Yo what's up guys, welcome back to another vlog. र आजको भ्लगमा चाहिँ एकदम स्पेसल हुनेवाला छ, किन भन्दा म आज भेट्न गइरहेको छु उनको स्वेटर फिल्म जुन चाहिँ अहिले चलिरहेको छ। त्यस फिल्मको टोलीहरू चाहिँ बुटोल आउँदै हुनुहुँदैछ। त्यसकारण म चाहिँ अहिले होटल पौवा योगीकुटी आइसकेको छु गाइजहरू होइन, देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ हामीहरू भेटघाट कार्यक्रम होइन, प्रेस मिट रहेको छ, द्याट्स चाहिँ म पनि आइपुगेको छु। र हेरौँ के के हुन्छ, कस्तो हुन्छ होइन। उनको स्वेटर फिल्म हलमा लागिरहेको छ, हजुरले हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न नबिर्सनु होला। त्यसो गाइजहरू हामीहरू चाहिँ आइसकेका छौँ र मोहन सर पनि आइसक्नु छ। हाम्रो चलचित्र पत्रकार सङ्घ रूपन्देहीको अध्यक्ष हुनुहुन्छ उहाँ, र मलाई चिन्नु भएको छैन होला, बल्ल इन्ट्रोडक्सन दिएँ मैले राम्ररी। र हामीहरू चाहिँ वेट गरिरहेको छौँ र हाम्रो अरू पनि मिडियाको साथीहरू आउँदै हुनुहुन्छ र त्यसपछि हाम्रो भेटघाट हुनेछ। मोहन सर, के भन्न चाहनुहुन्छ तपाईँ उनको स्वेटरको बारेमा केही दुई शब्द?
उनको स्वेटर एउटा सङ्गीत राम्रो भएको चलचित्र हो, कथा पनि एकदम राम्रो छ। तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला।
हेरिसक्नु तपाईँले?
मजाले दुईपटक हेरिसकेँ होइन, एकदमै मजाको फिल्म छ, आनन्द लाग्छ फिल्म हेर्दा पनि।
हेरिसक्नु?
अब पछिल्लो पटक चाहिँ नेपाली फिल्ममा एउटा कथा र यो फिल्ममा सङ्गीत पनि एकदमै राम्रो छ, गीतहरू होइन,
गीत त भाइरल भइसक्यो होइन अलरेडी यसको त त्यो।
तिन चारवटा गीतै भाइरल भइरहेको होइन। त्यो परिवेशहरू यताउति फिल्मको कथा स्टोरी यताउता सबै होइन राम्रो छ। उनको स्वेटर बनाउनको लागि धेरै कष्ट सङ्घर्ष छ। यो कथालाई चाहिँ फिल्ममा देखाएको छ, नहेरेको भए हेर्नु होला।
ल गाइजहरू, एकैछिनमा चाहिँ हाम्रो अब हुन्छ कार्यक्रम, त्यसपछि हेरौँ। बुटोलको जाडो चाहिँ कस्तो लाग्यो सरलाई?
के चाहिँ
कतिको बुटोलको जाडो भन्दा हाम्रो गर्मी चाहिँ कतिको लाग्यो?
बुटोलको एसी चिसो छ है, बाहिर पनि चिसै छ।
एसी भएपछि बाहिर यहाँ पनि चिसो।
मैले त त्यो फिल गरिनँ, तर तराईमा जसरी चाहिँ गर्मी बढेको छ भनेर सुनेको थिएँ होइन, 40 डिग्री कहाँ माथि पुग्यो तराईमा भनेर अस्ति नै मैले काठमाडौँमा आइरहेको थियो नि त कुराहरू।
ए हिजो अस्ति पानी पऱ्यो त्यही भएर होला खास चाहिँ। हजुर,
अनि तर अब मैले यहाँनिर आउँदाखेरि हामी ठ्याक्क फेरि हाम्रो संयोग पनि हामी बेलुका आइपुग्यौँ हिजो होइन, साँझमा अब घाम गइसकेपछि आइपुग्यौँ।
ए साँझमा हो नि त होइन,
अनि तपाईँको चाहिँ फेरि अब हिजोको मौसम पनि कुलै थियो होइन, अनि तपाईँको चाहिँ बिहान पनि आज कुलै घामै लागेको छैन होइन।
आउँदा बित्तिकै फेरि
त्यही पनि हाम्रो चलचित्र उनको स्वेटर चलिरहेछ, अनि त्यसो भएर त गर्मी हुनै भएन नि होइन।
जाडो मौसम होइन
यो चाहिँ समय र ले पनि साथ दिएको भन्नुपर्छ यसलाई।
साथ दिएको छ।
र
अनि यहाँको हाम्रो बुटोलको हजुरको फ्यानहरू दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बुटोलकोहरूलाई चाहिँ?
म बुटोलको सम्पूर्ण बुटोलवासीलाई चाहिँ नमस्ते भन्न चाहन्छु र यहाँहरूको साथ सहयोग, माया प्रेम मैले सधैँ नै पाइरहेको छु। यहाँहरूको मायाले नै आज म यहाँ छु र अहिले यहाँहरूलाई थाहा छँदैछ उनको स्वेटर चलचित्र चाहिँ यहाँको नजिकको सिनेमाघरहरूमा चाहिँ यस्तो चाहिँ राम्रो प्रतिक्रियाको साथमा चाहिँ चलिरहेको छ। आज दोस्रो हप्तामा पनि यस्तो उल्लेखनीय पुरा तपाईँको हाउसफुलको साथ सिट छैन होइन, हेर्छु भन्दा पनि हेर्ने चाहिँ वातावरण टिकटहरू छैनन्।
भइरहेछ।
यसको लागि एकदमै खुसी। बुटोलमा फेरि तपाईँको यत्रो धेरै सो हुँदा पनि तपाईँको यति धेरै सो छ, हिजो प्रतिक्रियाहरू पाउँदा पनि सबै हलमा राति 11 बजीसम्म पनि तपाईँको हाउसफुल छ होइन। अनि यस्तो मायाको लागि एकदमै एकदमै thank you भन्छु र नहेर्नु हुने चाहिँ सबैजनालाई पनि के आग्रह गर्न चाहन्छु भनेदेखि एउटा राम्रो सिनेमा उनको स्वेटर यहाँले महसुस गर्न सक्नुहुन्छ, प्योर नेपाली सिनेमा होइन। यहाँले 2 घन्टा 27 मिनट यस्तो मजाले चाहिँ इङ्गेज हुनुहुन्छ, यस्तो मजाले इन्जोय गर्नुहुन्छ। हेर्नु होला, एउटा नेपाली फिल्मको चाहिँ एउटा राम्रो नेपाली फिल्म हजुरले हेर्नुभएको एउटा अर्ग्यानिक एउटा चाहिँ टिपिकल नेपाली फिल्म हेर्न सक्नुहुन्छ र यसमा धेरै कुराहरू छन्, तपाईँलाई सबै कुराहरू मनपर्छ। सुजन चापागाईको मिठास मह जस्तो स्वर होइन, सङ्गीत होइन, उसको पहिलो प्रयास सङ्गीतमा पनि सिनेमामा।
म्युजिक त के कुरा गर्ने होइन।
अनि यी कुराहरू धेरै कारणले धेरै कुराहरूले गर्दाखेरि पनि उनको स्वेटर अलिकति तपाईँको एउटा स्पेसल बन्न पुगेको छ होइन। यी सबै सबै कुराहरूलाई चाहिँ यहाँले महसुस गर्नको लागि नजिकको सिनेमाघरहरूमा गइदिनु होला, हेरिदिनु होला, हामीलाई साथ सहयोग दिनु होला, प्रतिक्रिया दिनु होला, फिडब्याक दिनु होला।
कम्बिनेसन मिलेको छ जे होस्।
Thank you so much भन्न चाहन्छु।
अनि लास्ट क्वेसन सर, हजुरहरूको अपकमिङ फिल्महरू चाहिँ कुन कुन छन्, कुनै नयाँ अब आउँदै गरेका चाहिँ?
मेरो चाहिँ अपकमिङ भनेर चाहिँ अब यही अहिले उनको स्वेटर नै हो, अपकमिङ भन्दा पनि यो कमिङै भयो होइन।
यो त भइहाल्यो। अब हजुर,
अनि तर अब अहिले मेरो चाहिँ छन् पाइपलाइनमा दुई चारवटा फिल्महरू छन्, तर मेरो सुटिङ गर्न बाँकी छ र त्यसको रिलिज डेटहरू तय भएको छैन र कुन पहिले आउँछ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई जानकारी हामी नदिकन रहन सक्दैनौँ र हामी सुरु गर्ने बित्तिकै यहाँहरूलाई जानकारी दिन्छौँ र एनाउन्समेन्ट गर्छौँ।
ए
अनि होइन, अनि अब के आउँदैछ भनेर यो हामी एउटा अपडेट भएपछि जानकारी गरिहाल्छौँ यहाँहरूलाई।
जानकारी आइ नै हाल्छ। हस्, धन्यवाद सर।
हस्, thank you.